अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज अतिरिक्त धन प्राप्त हुनाले सुख पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय रहेको छ। व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय रहेको छ। आर्थिक पक्ष कमजोर भएमा मित्रको सहायता लिन सकिनेछ। श्रमप्रति श्रद्धाभाव उत्पन्न हुनेछ। आफैले गरेको मेहनत र लगनशीलताद्वारा धनार्जन गर्नुका साथै वैभवयुक्त जीवन भोग्न पाइने समय रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज आम्दानी बढ्नेछ। कुनै प्रशासनिक अथवा व्यवस्थापकीय कार्यका लागि समय अनुकूल रहेको छ। तामा र रातो चिजबीजमा फाइदा हुने देखिन्छ। प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसर देखा पर्नेछ। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय पनि आज रहेको छ। अब मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन रहेको छ। ठूला आशा र महत्वाकांक्षा त्यागेर अघि बढ्नुहोला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय पनि रहेको छ। कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय रहेको छ। त्यसैले लक्ष्यप्रति सचेत हुन आवश्यक छ। सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो हुँदैन। नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउनुहोला, नत्र बेकारको अफवाह फैलिने डर पनि हुनेछ। अब कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज जागिरमा बढुवा अथवा पुरस्कार पाउने समय रहेको छ। प्रसिद्धि कमाउने मौका पनि रहेको छ। प्रयास गरेमा उच्च अहोदा र मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। थालेको काम बीचमा नै अवरुद्ध हुन सक्ने भएकाले फेरि प्रयास गरेमा राम्रो हुनेछ। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। काम धन्दामा सहजताको अनुभूति हुनेछ। घर परिवारमा पनि समझदारी रहनेछ। अझ साथी सङ्गी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्नेछ। अब सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज मेहनत गर्नुपर्ने दिन रहेको छ। कुनै परीक्षा अथवा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नभई प्रयास गर्नुहोला। रिजल्ट तपाईँको पक्षमा आउने निश्चित छ। दायित्व र जिम्मेवारी थपिने समय पनि रहेको छ। कार्यक्षेत्रमा हाकिम अथवा गुरुवर्ग तथा घरमा अभिभावकको सानिध्यता पाइने र विचार तथा भावना ग्रहण गर्ने दिन रहेको छ। सेवा चाकरीमा पनि केही समय दिनुपर्ने रहेको छ। सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति अथवा थप अध्ययनका लागि प्रयास गर्ने दिन पनि आज रहेको छ। अब कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मचारीप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिनदुखी, रोगी र पाका व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु अथवा कुनै धार्मिक क्षेत्रमा दान गर्नु उचित हुनेछ। साथीको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा प्राप्त हुनेछ। कामधन्दा तपाईँको तनावको विषय बन्न सक्छ। सकेसम्म प्रेम र रोमान्सका लागि समय निकाल्दा राम्रो हुनेछ। अब तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु उपयुक्त हुनेछ। खनिज पदार्थ र पुरातात्विक चिजबीजको व्यवसायमा फाइदा हुनेछ। मनोबल र आत्मा कमजोरी देखा पर्न सक्छ। कामधाम र जिम्मेवारीमा मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षको पनि ख्याल गर्नुपर्नेछ। किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय रहेको छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु निकै राम्रो हुनेछ। अब वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज काममा निकै व्यस्त रहनुपर्ने समय रहेको छ, तर सहकर्मीको साथ पाउनाले दिन सजिलै बित्नेछ। मेहनतको परिणाम पनि राम्रै मिल्नेछ। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। मनमा वैराग्य जाग्ने र एकरोह बन्ने समय रहेको छ। सकेसम्म रामरौस त्यागेर सरल व्यवहार र सादा जीवनशैलीलाई अनुसरण गर्नु राम्रो हुनेछ। अब धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज आफ्नो मिल्ने साथीसँग दूरी बढ्दा मात्र उसको महत्त्व कति छ भन्ने आभास हुने दिन रहेको छ। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवन प्रभावित बन्न सक्छ। प्रेमी अथवा प्रेमिकाको अहङ्कार, घमण्ड र जिद्दीपना बढ्नेछ। आफ्ना कुरा राख्न खोज्दा विवादको सम्भावना भएकाले आज नबोलेकै राम्रो हुनेछ। बेकरी, क्याटरिङ, फास्टफुड माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी भने खुसी हुने दिन रहेको छ, तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्ने देखिन्छ। अब मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन रहेको छ। परिवारजनको सहमति जुट्नाले नचिताएको काम सम्पन्न गर्न सकिनेछ। अन्तरिक्ष प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन रहेको छ। कला र साहित्यप्रति झुकाव बढ्नेछ। फुरेको विषयवस्तु टिपोट गर्नुहोला, भविष्यमा काम लाग्नेछ। कसैप्रति अलि बढी आकर्षित हुन पुगेको भान हुनेछ, तर यति बेला आफ्ना विचार र भावनामाथि नियन्त्रण गर्नु उचित हुनेछ। बुद्धि कौशलको प्रयोग गरी चलाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लाग्नेछ। अब कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा समय बितेको पत्तै पाइँदैन, तर सानातिना र बेकामे कुरामा झन अल्झियो भने निराशा बेहोर्नु पर्नेछ। अध्ययन अध्यापनका दृष्टिकोणले कमजोर समय रहेको छ। मेहनतको उत्कृष्ट नतिजा मिल्ने दिन पनि रहेको छ, तर गेम इन्टरनेटमा झुम्मिने हुँदा पढाइ बिथोलिन सक्छ। विद्यार्थीवर्गका लागि खिसीटिउरी गर्ने अथवा प्रतिद्वन्द्वीहरूले राजनीतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। गोपनीयता बाहिरिनाले पनि समस्या पर्न सक्छ, तर आफ्नो समझदारीले हरेक समस्याको समाधान गर्न सक्नुहुनेछ। अब अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज साथी सङ्गीसँग रमाइलो भेटघाट हुनेछ। एक अर्काका गुनासा सुन्ने दिन पनि रहेको छ। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। अहङ्कार, अडान र आडम्बर कमजोरी बन्न सक्छन्। मनमा भरम, चिन्ता सलबलाउने समय भएकाले सकेसम्म धैर्य र संयम हुन राम्रो हुनेछ। कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने दिन रहेको छ। साथै बोली र व्यवहारमा सेवाग्राहीलाई आकर्षित तुल्याउने दिन रहेको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कन्या राशिमा, चन्द्रमा वृष राशिमा रहनेछन्। त्यसैले पूर्व र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शुक्रबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:01 देखि 7:28 चर बेला रहनेछ। बिहानमा 7:28 देखि 8:55 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 8:55 देखि 10:23 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 10:23 देखि 11:50 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। मध्याह्नमा 11:50 देखि दिनमा 1:18 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 1:18 देखि 2:45 रोग बेला रहनेछ। दिनमा 2:45 देखि 4:12 उद्योग बेला रहनेछ भने दिनमा 4:12 देखि साँझमा 5:40 समय फेरि चर बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:40 देखि 7:12 लाभ बेला रहनेछ। साँझमा 7:12 देखि 8:45 अमृत बेला, राति 8:45 देखि 10:18 काल बेला रहनेछ। राति 10:18 देखि 11:50 शुभ बेला रहनेछ। राति 11:50 देखि 1:23 रोग बेला रहनेछ। राति 1:23 देखि 2:56 उद्योग बेला रहनेछ। राति 2:56 देखि 4:28 चर बेला रहनेछ भने राति 4:28 देखि भोलि बिहानमा 6:01 समय फेरि लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10:30 देखि मध्याह्नमा 12 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।